हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि सन्चै हुन्छ सबैजना? म चाहिँ एकदम सन्चै छु। आजको यात्रा चाहिँ हाम्रो ताप्लेजुङसम्मको छ। बिहानको 4 बजिसकेको छ। यहाँ हाम्रो चाहिँ गाडी पनि आइसकेको छ, सामान लोड हुँदैछ।
कसैले
ल हाम्रो यात्रा चाहिँ अब सुरु भइसकेको छ है। हाई। चाहिँ यहाँ अब भेल्टार आइसकेको छु, उज्यालो पनि भइसकेको छ है। बिहानको खाजा चाहिँ हामीले यस्तो खायौँ। अब यहाँदेखि उकालो लागेपछि केही पनि पाइँदैन अरे। हामी कोरिडोरको बाटो जाँदैछौँ, त्यही भएर ल है छिटो छिटो खाऊँ है। सिर्जा, भोक लागेको मान्छेलाई खाजै आएन रहेछ त।
एउटा प्लेट ल्याउनु पर्छ,
थुक्पा कस्तो छ दिल?
यति हुँदैन त अनि।
अहिले चाहिँ कोरिडोरको बाटो पनि धेरै राम्रो भएको छ अरे भन्नुहुन्छ यहाँ हाम्रो ड्राइभर दाइले। अहिले चाहिँ धेरै पिचहरू पनि भएको रहेछ। हामी चाहिँ यो बाटो फर्स्ट टाइम आएको हो, त्यही भएर हामीलाई चाहिँ केही पनि थाहा छैन।
हेर न कमेन्ट बक्समा आउँछ म्यानेमा लाग्छ नि त।
यहाँ चाहिँ अनि एकदमै राम्रो बस्ती पनि छ रहेछ है। यहाँ चाहिँ पानी आएर रोकिएर एकदम राम्ररी खुल्दैछ
भने अरू त कुहिरो हो नि फेरि।
होइन, उता माथि न सेतो
मौसम चाहिँ। अनि त्यहाँ माथि चाहिँ हिमाल पनि खुल्दैछ है।
तिनचोटि देखाउ त यहाँबाट।
वाउ,
तिनजुरे त म्याङ्लुङ जानुपर्छ उता बाटो उता।
हिमाल चढ्ने मान्छे
बाटो चाहिँ ठाउँ ठाउँ यस्तो कच्ची पनि छ रहेछ। अनि पानी आएर अलिअलि हिलो छ, तर त्यस्तो धेरै समस्या चाहिँ हामीलाई भएको छैन आज।
यस्तो लेख्नु आइपुगिसक्यौँ कि
यहाँ हाम्रो दाइले चाहिँ एकदम मजाले हामीलाई लाँदै हुनुहुन्छ है। कस्तो भइरहेछ यात्रा भाउजू?
माग्ला फेरि हिँड्न चाहिँ
रमाइलो भइरहेछ।
गुड। भोक लागेको छैन नि कसैलाई?
छैन।
भोक चाहिँ होइन, अर्को कुरा।
के लाग्यो?
घर खाना मात्रै मन लाग्यो अरे, भोक लागेको छैन अरे।
हामीलाई त भोक पनि लागेको छैन, एकदम रमाइलो लागिरहेछ। गङ्गा कस्तो भइरहेछ?
गङ्गारा जाउँ क्या।
सिर्जा कस्तो भइरहेछ त?
हजुर
दिला पुरै सुत्केरी जस्तो बात देऊ त, के गरेको बाबा?
जाडो भइरहेछ नि त, जाडो भएको अवस्था, पानी परेर।
हामी यसो गरौँ पछि उक्लिन्छौँ।
निक्लिँदो रहेछ है यो कोरिडोरको बाटो आउँदा चाहिँ जोडसाल अरे यो चाहिँ।
जोरसल
फिल्मतिर गइँदैन हामी।
अह, फिदिम बजार अलिक उतै रहन्छ। ल अब यहाँदेखि चाहिँ हामी यता लाग्यौँ।
गरी जानुभएको गर्नु
पारी।
खोलामा
ल हामी चाहिँ अहिले यो के खोला अरे दाजु?
खोला।
ल हामी चाहिँ अहिले हेवा खोला आइपुग्यौँ, जुन चाहिँ यो पोहोर चाहिँ एकदम पानीले यहाँको चाहिँ पुलहरू सबै भत्काएर बगाएर लगेको थियो।
छिटो गरौँ ल,
अहिले चाहिँ यसरी गाडी कुद्दो रहेछ, पुल बनेकै छैन रहेछ।
आउन यता चाहिँ छिटो, अहिले उता छिटो रोकौँ न।
अनि एउटा लगेछ हौ।
बर्खामा त गाडी कुद्दैन होला नि दाजु?
त्यही त बेली ब्रिज हतार गर्दैछ नि, त्यो नआउनु भन्दा अनि ताप्लेजुङ त मरिहाल्यो नि भोकले।
के भन्नु
ए त्यो बेली ब्रिज हतार गर्दैछ क्या बनाउनुलाई, अनि बनाएन भने त ताप्लेजुङ त भोकले मरिगयो नि त अनि।
अर्को बाटो,
यतैबाट होला नि,
अँ यही हो, यही हो, छैन अर्को।
यही हो बाटो, अर्को बाटो छैन नि।
अर्को बाटो इलामको बाटो
इलामबाट गयो नि जुन भयो नि यही हो बाटो।
यही हो क्या।
कहाँबाट आउँछ त? यहाँ चाहिँ इलाम चाहिँ कहाँबाट जाने त?
अघि त्यो हामी भेटाइनौँ, त्यहीँ हो।
हजुर
इलामबाट पनि आइपुग्ने यहीँ हो।
अँ त्यहीँ ठोकिन्छ।
अहिले जोरसल भयो
अघि भन्नुभएको दाइले भन्नुभयो।
उहाँबाट आउँदा
अघि जोरसल थिएन, जोरसल जोरसल भन्ने मैले त्यही त आइपुग्दा आउने त्यो बाटो त।
अहिले चाहिँ अब बर्खा लागेको छैन, यसरी गाडी कुद्दो रहेछ।
बर्खामा चाहिँ के गर्नु?
त्यही त म बेली ब्रिज लाउन हतार गरेको थिएँ।
चाहिँ अब काबिली खोला आइपुग्यौँ। यहाँ थोरै अब यसो ढोक गरेर फेरि हाम्रो यात्रा अगाडि बढ्छ। अलिअलि यहाँ धुप बालेर दर्शन गरेर ढोकेर फेरि हाम्रो यात्रा चाहिँ अगाडि बढ्छ। ल त लाइट खोइ।
पानी गर्नु पहिले, पानी यसो उ गर्ने होला नि।
ईश्वर हरे प्रभु जय जगदीश्वर हरे।
अन्डा चाहिँ भाकल ए भोकहरू दिनेले होला नि। ल बल बल
ऊ यहीँ छ, ऊ त्यहाँबाट दिनु त दुईवटा दिइरह पानी अचाउनु यस्तै
दिला, पहिला तिमी पानी त्यहाँ अचाउ त। यसो यसो ऊ
खोइ पानी चाहिँ
यहाँ चाहिँ
यहाँ दिलालाई छ है। अँ सबैले अँ
यसो गर्नु, कसो गर्नु?
यहाँ गर न, घुमाउ न।
गर न। अँ हौ अँ अँ तिनचोटि अँ
यहाँ
त्यहाँ भगवान्लाई
भगवान्लाई नि हौ। लुगा डोर्छ
आउनु। खोइ आएपछि
भयो।
अँ अँ अगरबत्ती घुमाउनु ल। ल सबैको रक्षा गर्नु होला। हाम्रो यात्रा एकदम शुभ रहोस्, राम्रो रहोस्।
त्यही त।
हामी चाहिँ फाइनली ताप्लेजुङ बजार प्रवेश गरिसक्यौँ। ताप्लेजुङ बजार हामी चाहिँ अब आइसकेको छौँ। मौसम चाहिँ एकदम राम्रो भएको छ, पानी पनि आएको छैन, घाम पनि लागेको छैन। अब अझै हाम्रो यात्रा चाहिँ यहाँबाट अझै अगाडि बढ्छ सुकेटारसम्म आजको यात्रा।
सुकेटारसँग।
यो चाहिँ बजारमा चाहिँ अहिले यस्तो पो राखेको छ, पहिला आउँदा त यस्तोहरू थिएन, अहिले चाहिँ बाटैभरि यस्तो दोकानहरू पनि साफै पाइँदो रहेछ। अब हाम्रो चाहिँ अझै पनि अगाडि यात्रा बढिरहेको छ।
के भन्नुभएको हजुर?
हाम्रो चाहिँ खाना खानु चाहिँ हामी सुकेटार पुग्ने प्लानमा अझै पनि दाइले
के चाहिएको छ भन्नु त, किनिदिन्छु।
अस्ति सबै भुल्ने आज अर्कै रहेछ यहाँ बोला।
अगाडि अगाडि लाँदै हुनुहुन्छ।
के छ? हेर्नु न त्यहाँ। ओ भएर बस। डोजर।
फुलहरू कति राम्रो राम्रो फुलहरू क्या, चिसो भएर होला।
चाहियो?
काम चाहिँ
काकालाई भन त, काकालाई भन त।
1 बजे चाहिँ हामी सुकेटार आइपुग्यौँ। अब यहाँ चाहिँ हामी थोरै खानासाना खाएर फेरि हामी गाडी चेन्ज गरेर हाम्रो यात्रा अगाडि बढ्छ। हामी चाहिँ अब यहाँ सुकेटार आइसकेको छौँ, 1 बजेछ। अब हामी यहाँ खाना खानलाई रेडी भएर बसेको छौँ। अब यहाँदेखि फेरि हामी अर्को गाडी चेन्ज गरेर फेरि पनि हाम्रो यात्रा अझै पनि अगाडि नै छ, अगाडि बढ्ने छ होइन नानी?
नानी हाई गाइस भनिदेऊ न।
खै गरिदेऊ छोरी, खै गर्दिनँ। ल है, हाम्रो चाहिँ यहाँ अब खाना आइसक्यो। यो खाना चाहिँ अब एकदम मजाले खाएर फेरि पनि हामी हाम्रो यात्रा फेरि पनि अगाडि बढ्छ। सौरी सौरी बोकेर अब हामी चाहिँ अर्को गाडीमा फेरि यहाँ सुकेटारदेखि जाँदैछौँ।
हेलो, सुकेटार भन्ने ठाउँमा
ल है, हाम्रो अब गाडी चाहिँ यो चेन्ज भएको छ। हामी त फेरि बिचमै हो नि। देखि अगाडि गएपछि चाहिँ पानीले पुरै बिगारेर गाडीले चाहिँ यहाँ हामीलाई
आज 9 बजी पानी परेको रे।
हिजो रातभरि पानी परेर आज 9 बजे मात्रै बिहान उग्रेर यत्तिको गाडी पनि जाने भएको अरे होइन। अनि त्यही भएर हामीलाई चाहिँ यहाँ गाडी चेन्ज गरेर अर्कै दाइले लाँदै हुन्छ। दाइ कति वर्ष भयो तपाईँले यहाँ गाडी कुदाउनु भएको? 2 वर्ष। ल दाइको यहाँ 2 वर्ष भयो अरे गाडी कुदाउनु थाल्नु भएको। ल है, हामीलाई एकदम सुरक्षित साथ पुर्याइदिनु होला। योभन्दा अझै पनि बाटो बिग्रेछ माथि।
म त्यही भन्न आँटेँ।
बाटो चाहिँ यस्तो छ र छ। तपाईँहरूले तलबाट लिएर आएको गाडी चाहिँ सुकेटारमै छोडेर चाहिँ यहाँ अर्कै गाडीमा आउनुपर्ने हुन्छ है साथीहरू।
दिनु
ल है, ल यत्तिको गाडीले उफार्दो रहेछ होइन। यहाँ डरले कोही कोहीहरू चाहिँ अब के भन्नु, यहाँभन्दा उता नभन्नु होला, त्यति भन्नु चाहिँ आफै बुझ्नु। बाटो चाहिँ यस्तो रहेछ पुरा।
यस्तो त थिएन हौ पहिला आउँदा त, दाइकोमा आउँदा त। बाटो त उता तर अर्कै गाडीमा आएको नि त यता त हामी त।
हामी त्यतिखेर त हिउँदो थिएन नि त। त्यति पहिला चाहिँ हामी अलिक हिउँदो टाइममा आएको थियौँ, बाटो सानो भए पनि राम्रै थियो। अहिले चाहिँ पुरै बर्खा लागिसकेको रहेछ। तपाईँहरू आउँदाखेरि एकदम केयरफुल भएर आउनु साथीहरू। यहाँ सिर्जा राम्रो भिडियो गर।
पक्रिनु न मलाई मेरो नानी।
मैले चाहिँ दिलालाई पक्रिनु कि गङ्गालाई पक्रिनु, लु भन है, दुईजना डिसाइड गर।
म त सिट समातिरहेको छु।
बिचमा छु क्या म चाहिँ।
अगाडिको सिट
दाइ अलि भित्र भित्रबाट है।
यताबाट सजिलो हुन्छ नि, त्यहीबाट कुदाउनु न।
ए
यहाँनिर राम्रो आइहाल्यो नि बाटो।
ल ल ल ल, हाम्रो गाडी चाहिँ अब यहाँ अलिकति बाटोले अड्कायो। बल गरौँ बल गरौँ है, ठेलौँ ठेलौँ, हैसे हैसे।
चारवटा हुइल हालेर चाहिँ यता होइन, चारवटा हुइल हालेर चाहिँ यता गएको त
ल गयो गयो गयो। अब यो सुकेटारदेखि यताको यात्रा चाहिँ हाम्रो अलिक कठिन कठिनै होला जस्तो छ। यहाँ अस्ति गाडी बिग्रेको यही हो है। ल अस्ति जुन पाथीभरा आउँदाखेरि एउटा गाडी चाहिँ अब तार झरेर जलेको थियो नि, त्यो गाडी चाहिँ यही रहेछ।
जलेको गाडी थियो।
हेर्नु है साथीहरू, यस्तो बाटोमा चाहिँ यस्तो भएको रहेछ।
बाटो पनि ल्याउनु माथि, बाटो पनि ल्याउनु।
बाटो पनि एकदम यहाँ चाहिँ गाडी फस्ने होइन, हिलो,
त्यो चाहिँ ब्याग सार्ने भएर यस्तो भएको रे।
अनि त्यही भएर यो गाडी चाहिँ यस्तो भएछ साथीहरू।
यहीँ जलेको हो।
हो बाटो पनि यहाँ चाहिँ यस्तो रहेछ नि त फेरि।
तलैबाट ल्याएको गाडी हो कि यतैको गाडी हो?
नानी अलिक घोप्ट्याएर बाटो देखाउ छोरी।
यहीँको होटलमा बसेर अनि राति 4 बजे गाडी मगाएर अनि आएको बिहान फेरि।
ल है, बाटो चाहिँ यहाँ चाहिँ यस्तो रहेछ क्या फेरि।
त्यतिखेर होइन क्या, बेलुकै कटेको भए हुँदैन पनि थियो होला त्यस्तो उज्यालोमा।
यो नयाँ बाटो खन्दा पनि यति धेरै चाहिँ गाडीहरू फसेको होला हौ, झन् साह्रो।
पानी आयो।
पानी रातभरि परेर चाहिँ यस्तै। हेर्नु साथीहरू, ल हेर्नु, ल हेर्नु, यस्तो गाह्रो छ नि।
यो धान गर्नु जस्तो रहेछ। धान
यस्तो भिडतिर गयो भने त
हिउँदमा मात्रै आउनु पर्ने रहेछ है यता त, बर्खामा चाहिँ।
बर्खा लागिसकेछ, एकदमै समस्या छ है बाटो चाहिँ।
अब यो असार साउनमा नि मान्छे त आउँछ नि, तर पोहोर हामी आउँदा यस्तो थिएन क्या, किनभने भर्खर भर्खर बनाएको रहेछ क्या डोजरले खनेर।
हामी आउँदा पनि थिएन नि, फुको फालोमा आयौँ नि त हामी त।
के ल्याउँदैछ त्यसले?
यो मान्छे कसरी जान्छ होला?
हेर्नु न है, बाइकहरूलाई यस्तो बिजोग छ फसेर, जुत्ता कहाँ छ चप्पल कहाँ छ बाइकवालालाई थाहा नै छैन नि हौ बिचरा।
नगर्ने।
हेर्नु बाटो चाहिँ यस्तो छ।
अहिले बनाइसक्छ है बाटो।
ल है, अब यहाँको एकदम अब नेताहरूले चाहिँ यो बाटोलाई चाहिँ एकदम ध्यान दिएर होइन, प्राथमिकता दिएर यो बाटो चाहिँ एकदम चाँडोभन्दा चाँडो यसलाई चाहिँ राम्रो बनाउनु पर्यो।
माथिबाट खसेको खसेको हुँदो रहेछ।
योगेश भट्टराईजी,
यहाँ तीर्थयात्रीहरूलाई एकदम सहज गराउनु पर्यो।
योगेश भट्टराईजी, तपाईँ कहाँ हुनुहुन्छ? बाटोको स्थिति हेर्नुहोस् त, तपाईँ काठमाडौँमा चिल्लो गाडीमा
तपाईँ योबाट निर्वाचन जितेपछि, चुनाव जितेपछि एकचोटि फर्केर आउनु होला।
ल हेर्नु है, यहाँको नेताहरूले चाहिँ यो बाटोलाई चाहिँ एकदम प्राथमिकता दिएर छिटोभन्दा छिटो यसलाई चाहिँ एकदम राम्रो बनाउनु पर्यो।
नेताहरूलाई यता यतिर हिँडाउनु पर्छ क्या,
ल नानी छोडिदेऊ।
हिँडेको भन्दा साह्रो हुने रहेछ यहाँ त।
दिउँसोको 3 बजेको छ। 3 बजी चाहिँ हामी यहाँ तल्लो फेदी आइसकेको छौँ। अब यहाँ चाहिँ सबैले तातो तातो लुगा लाएर लौरी सौरी चाहिँ हामीले तल्लैबाट ल्याएको थियौँ। अब यहाँदेखि चाहिँ हाम्रो फेरि पैदल यात्रा स्टार्ट हुन्छ। पानी पनि अलिअलि परिरहेको छ। अब हामी यो सिँढी सिँढी चढेर जान्छौँ माथिल्लो फेदी। यत्रो झोला झ्याम्टा बोकेर अब पैदल यात्रा सुरु भयो हाम्रो चाहिँ तल्लो फेदीदेखि माथिल्लो फेदीतिर लाग्यो है।
ज्याकेट लिएको नि आमाको दिएँ। त्यो मैले कालो ज्याकेट त्यो लगाएको छु नि एउटा घरको हिसाबले त्यो मात्रै लगाएर हिँडिरहेको छु।
ल दिला कस्तो लाग्यो?
जय पाथीभरामा त
रक्षा गर्नुहोस्।
मैले त अब त्यो र ज्याकेट लाउँछु भन्ने भएको थिएँ, अनि
भाउजू खै भाउजू?
यो माइजू छ्यामहरू काम लाग्यो भने कस्तो कालो सोचेर प्याक मलाई त।
सिर्जा तँलाई त झोला भाक्नु पर्ने रहेछ त छोरी।
मैले यहाँ
हो ल दाजु,
त्यहाँबाट त
जय पाथिभरा माता मुक्लुङ।
दाजु मेरो नि झोला बोकिदिनु न, थोरै भएछ नि।
ए गर्नु त।
ल अब यात्रा सुरु भयो है हाम्रो। भाउजू अलिक छिटो, झोलै नबोकी पनि ढिलो नहिँड्नु त, फाल्दिनँ, हाम्रो थिएन हौ।
मेरो चेनै बिग्रियो नि यहाँ,
ला खत्तम, के गर्दा?
त्यही पानी खुर्सानी भएर नि होटल फेर्ने।
चाहिँ मौसम यति राम्रो खुलेको छ अनि पानी आएर बिचमा हामीले प्लास्टिक ओढेको, फेरि पनि पानी रह्यो।
हामी के को लागि गएको अरे?
प्लास्टिक चाहिँ अहिले एकदम गाह्रो भइरहेछ। भाउजू के छ है दिले? ल यसरी हामी जाँदैछौँ।
अहिलेसम्म त सजिलै छ।
अहिले चाहिँ तर पानी रोकिएको छ। मौसम चाहिँ यस्तो राम्रो खुलेको छ पानी आएर।
मेरो माया थाहा छैन।
बरीलाई आहा आहा। ल हाम्रो यात्रा चाहिँ जारी छ। पानी अहिले रोकेर मौसम राम्रो खुल्दैछ। दाजु र भाउजू अघि अघि हुनुहुन्छ, म चाहिँ पछि पछि छु। हेर्नु है आजको हाम्रो यात्रा चाहिँ यस्तो भइरहेछ। फाइनली माथिल्लो फेदी आइपुग्यौँ आज बेलैमा। अहिले चाहिँ लाली गुराँसहरू यति मजाले फुलेको छ रहेछ। अनि हामी चाहिँ यहाँ हिमालय होटलमा बसेको छौँ। त्यसको पछाडिपट्टि चाहिँ यति मजाले लाली गुराँस फुलेको छ, हेर्नु न, पिङ्क कलरको।
आइपुग्यौँ नि त साथीहरू। अनि अब छिटो आएको फाइदा त निकाल्नै पर्यो, अलिअलि यसो च्वास्स त हिँड्नै पर्यो होइन। अब सुत्नु त जहिले पनि सुतेको हो। अब यसो यहाँ एक राउन्ड लगाएर अनि फर्केर गएर खाना खाएर बेलैमा सुतेर अनि फेरि बिहानै बाटो लाग्छौँ। हेर्नु न पानी आएर हुन्छ होला। वाउ, पानी आएर उग्रेर हेर्नु त त्यो पर कति राम्रो देखेको घाम। वाउ, यो हो नि त। ल है, अहिले चाहिँ हामी पनि जिउँदै स्वर्ग देखिरहेछौँ है।
यहाँबाट त हिमाल त नदेखिन पो रहेछ।
यो चाहिँ माथिल्लो पाथिभरा हो। बसेको होटल चाहिँ यही हो। हेर्नु है सबैजनाले, हामी बसेको होटल चाहिँ यही हो। दिनभरिको यात्रा थकान पछिको चाहिँ अब यो तातो तातो भात सर र बाफ उठ्दै गरेको।
गरौँ यता
ए अब यो चाहिँ हाम्रो माथिल्लो भेटीको आजको बस है, यस्तो छ।
ल अहिले फेरि धुनु पर्ने छ। किन धुनु? नधुई
म त धुन्न, के खान्छु म यहाँ?
यस्तो झाडमा हातको छ धु।
हात धोएर आएको त केले खानु खानु, म त कामेर लाग्यो।
केले खाने भात, केले खाने?
अघि म त्यस्तै भएको थिएँ,
जाडो भयो हँ? घरको सिरोको याद आयो?
आयो।
के गर्दै
सगुनलाई बोला न हौ।
कपाल होइन छाता
यहाँ भनेर त्यहाँ कति तातो तातो नि।
हो।
हाम्रो चाहिँ अब आजको लागि चाहिँ यहीँ स्टप भयो।
आऊ न, खानु न, चम्चीले बस्नु, हातले खानु।